बाँकेमा कृषि तथा पशु सेवा कार्यालयहरू खारेजपछि कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएका छन्। तर कार्यालय स्थापनाको 3 महिनामा पनि कामको अख्तियारी नदिँदा कर्मचारी बेकामे बनेका छन्। यसै कारण बाँके र बर्दियाका ग्रामीण भेगका बासिन्दा सानोतिनो कामकै लागि समेत नेपालगञ्ज धाउन बाध्य छन्।
भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालनको लागि हामीहरू चाहिँ अब सिफारिस लिएर आउनु पर्यो चाहिँ अब ज्ञान केन्द्रमा होइन, कृषि केन्द्रमा। र हामी बर्दियामै हुन्थ्यो भनेदेखि हामीले चाहिँ यहीँ अब हाम्रो अफिस यो ज्ञान केन्द्र, कृषि केन्द्र हुँ राम्रोसँग हुन्थ्यो भनेदेखि हामी यहाँ आउनु पर्ने थिएन। हामीले यति खर्च लाग्ने, यति यत्रो भाडा खर्च गरेर आउनु पर्यो। हामीले चाहिँ अलि यो समस्या अलिकति चाहिँ जटिल भयो।
मुलुक संघीय संरचनामा गएसँगै प्रदेश सरकारको मातहतमा रहने गरी बाँकेको नेपालगञ्जमा कृषि ज्ञान केन्द्र र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएका छन्। तर चालु आर्थिक वर्षको सुरुवातमै केन्द्र स्थापना भए पनि हालसम्म अख्तियारी नआउँदा कर्मचारीले तलब समेत खान पाएका छैनन्। बाँके र बर्दिया हेर्ने गरी स्थापना भएका पशु र कृषि केन्द्रमा हालसम्म पनि अख्तियारी नआउँदा दुवै कार्यालयका कर्मचारीहरू कामविहीन बनेका छन्।
साउन पछि हामीहरूको हिन्दूहरूको एकदम महान पर्व दसैँ तिहार जस्तोमा पनि हामीले चाहिँ पैसा तलब पाएनौँ र घर चलाउन हामीलाई आफ्नो खर्च चलाउन नै गाह्रो छ। त्यसको साथसाथमा हामीले कुनै काम नै गर्न पाएको छैनौँ। हामीले कुनै काम पनि छैन, हाम्रो सेवा प्रवाह गर्ने पनि छैन, दिनभरि आउने अफिस बस्ने काम मात्रै भइरहेको छ अहिले।
के कस्तो नीति तथा कार्यक्रम आउने हो अहिलेसम्म टुङ्गो नलाग्दा कर्मचारीहरू दिनहुँ कार्यालय कुरेर बस्ने काम मात्रै भएको छ। विभिन्न सुविधा माग गर्दै दैनिक रूपमा किसानहरू आउने गरे पनि अख्तियारी नआउँदा सामान्य प्राविधिक सेवा बाहेक अन्य सेवा दिन नसकेको कार्यालय प्रमुखहरू बताउँछन्।
अहिले कार्यक्रम बजेटहरू आइ नसकेको हुँदाखेरि हामी किसानकोमा पुग्न सकिरहेका छैनौँ। कस्ता कार्यक्रम सञ्चालन गर्ने भन्ने पनि अलिकति अन्यलता छ र तलब पनि अब लिइ नसकेको हुँदाखेरि कर्मचारीहरू पनि त्यति उत्साहित अहिले छैनन्। र यो परिवेशमा अब अहिले हामीले यो कार्यालयमा आउने सेवाग्राहीलाई प्राविधिक सल्लाह सुझावहरू दिने र फोनमा सम्पर्क गर्ने किसानहरूलाई पनि सल्लाह सुझाव दिने कामहरू गरेका छौँ। त्यसबाहेक अहिले थप काम अहिले हुन सकेको छैन।
सामान्य सानोतिनो खर्चलाई पनि अफिस सञ्चालनमा चाहिँ या दैनिक कार्य सञ्चालनमा पनि असर परिरहेको छ। र चाहिँ हाम्रो उता चाहिँ पब्लिकलाई भन्दाखेरि हस्पिटल सेवा भन्ने कुरो एकदम सेन्सिटिभ चिज हो। यो चाहिँ अलिकता सेनिटेसनदेखि लिएर सबै चिजमा चाहिँ ख्याल गरेर सञ्चालन गर्नुपर्ने चिजमा बजेट नहुँदाखेरि त्यो सरसफाइ यताउता कृषकले पाउने सेवा सुविधा त ठाउँमा छ, तर हस्पिटल आफै पनि स्वच्छ राख्नलाई पनि यहाँ गाह्रो भयो।
प्रदेश सरकारले भने यी दुवै कार्यालयमा चाँडै अख्तियारी दिएर काम कारवाही अघि बढाउने जनाएको छ। कृषकको दैनिक जीविकोपार्जनसँग सम्बन्धित वडाबाट पाउनुपर्ने सेवा सुविधाका लागि समेत कृषकहरू नेपालगञ्जसम्म धाउनु पर्दा निराश छन्। मुलुक संघीय संरचनामा गएसँगै गाउँ गाउँमा सिंहदरबारको अधिकार पुग्ने चुनावताका नेताहरूले गरेको भाषण स्मरण गरेका सर्वसाधारण दुखेसो पोख्छन्। संघीयता सुविधा भन्दा पनि सास्ती भइरहेछ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।